नेपाल हक्की संघका अध्यक्ष अनिल शर्मा सरसँग म यो खेल मैदानमा यहाँ छु र सर काठमाडौँदेखिबाट यहाँ हुम्लालाई एकदम माया गरेर आउनुभएको छ। सर्वप्रथम त सरलाई नमस्ते, हुम्लामा स्वागत छ। सर, हुम्ला कस्तो लाग्यो? यसको यो हक्की खेलको सम्भावना के कस्तो छ? यो हुम्लालाई सरले माया गरेर यहाँ आउनुभयो, के कस्तो यहाँ सम्भावना देख्नुभएको छ? यहाँ विद्यार्थीहरूको यो प्रतिभा कस्तो लाग्यो? देख्ने बित्तिकै पनि सरलाई थाहा भइहाल्छ आदि इत्यादि बारेमा आफ्नो केही अनुभव सेयर गर्नको लागि मैले अनुरोध गरेँ सर।
धन्यवाद हजुर। यो हुम्ला त मेरो यो पहिलोपटक हो आएको। यो पहाडको वरिपरि स्वच्छ हावा एकदमै राम्रो लाग्यो है। अब यो हकी खेलको सन्दर्भमा चाहिँ यो कर्णाली प्रदेशभित्र चाहिँ यो हुम्ला जिल्लामा मात्रै अहिले हकी खेलिराखेको छ र जुन हिसाबले अहिले यो जिल्ला हकी सङ्घले सासाना भाइ बहिनीहरूलाई लिएर खेल्दैछन्, यसको यो सम्भावना एकदमै धेरै छ। किनभने जति कम उमेरबाट हामीले खेल्न सुरु गराउँछौँ त्यति नै खारिँदै जान्छ र हुम्लाको टिम पहिल्यैदेखि नै केटाहरूको टिम चाहिँ राम्रो छ। अब अहिले महिलाहरूलाई बहिनीहरूलाई पनि लिएर सुरु जुन गरेका छ नि, त्यसको लागि एकदमै राम्रो यो चाहिँ सम्भावना भएको यो टिमले यदि यसैलाई अगाडि बढायो भने एकदम राम्रो सम्भावना छ हकी खेलको लागि।
सर, यो केन्द्रबाट के कस्तो सपोर्ट भइरहेको छ यी बालबालिकाहरूको लागि, यहाँको यो जिल्ला हक्की सङ्घलाई?
ए हजुर, हामीले चाहिँ हिजो चाहिँ अलिकति थोरै सामग्री ल्याएर यहाँ दिएका छौँ। अब सामग्री अरू आउने क्रममा छ, त्यही हिसाबले हामी यहाँ खेलाडीको सङ्ख्या हेरिकन अरू सामग्रीहरू दिएर अरू पनि बच्चाहरूलाई खेलमा आबद्ध गर्नलाई चाहिँ हामी अरू अरू प्रेरित गर्छौँ।
सर, यहाँबाट छनौट गरेर केही बालबालिकालाई फेरि केन्द्रतिर लैजाने त्यस्तो प्रोग्राम अहिले छ कि?
होइन, अहिले चाहिँ यो राष्ट्रको लागि नै यहाँ छनौट भइरहेछ, जुन अहिले 10औँ राष्ट्रिय खेलकुद हुँदैछ।
पोखरामा आउन गइरहेको?
होइन, यो दसौँ त अब कर्णाली प्रदेश भनौँ अहिलेसम्म हामीलाई चाहिँ प्रदेश भनेर भनिएको छ।
ए, यही हुम्लामै छ। हजुर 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 भनिया सर।
त्यसको लागि चाहिँ छनौट प्रक्रिया अहिले भयो। त्यसपछिको अब निरन्तर त्यो जुन ट्रेनिङहरू हुन्छ, प्रशिक्षण हुन्छ, त्यसमा भाइ बहिनीहरूको अब त्यो लेभल हेरिकन अनि त्यसपछि अगाडि कसरी बढाउने या कोही प्रशिक्षक यहाँ पठाएर यहाँ प्रशिक्षण दिने के हुन्छ त्यो हामी हेर्दैछौँ अहिलेको लागि।
हजुर सर, अनि नेपालगञ्जबाट यहाँ सिमकोटसम्म आउनको लागि सरलाई गाह्रो अप्ठ्यारो कस्तो भयो? अब यो हवाई सेवा पनि एकदमै गाह्रो छ यहाँ, कष्टकर छ।
ए हजुर, होइन, एक दिन त एयरपोर्ट नेपालगञ्ज गएर फर्कियो प्लेन नआएकोले, त्यही हिजो चाहिँ प्लेन उडेकोले हामी आयौँ यहाँ। दुईजना, एकजना मुख्य प्रशिक्षक र एकजना प्रशिक्षक गर्नुहुन्छ, हामी तिनजना आएर यहाँ सहयोग गरेर अब के कस्तो छ त्यो हेरेर पनि हामी आएका छौँ। हामीलाई एकदम खुसी लागेको छ जुन हिसाबले यहाँ भाइ बहिनीहरूलाई सहभागी गराइएको छ, सासाना 10, 12, 13 वर्षका भाइ बहिनीहरूलाई। त्यसको लागि त्यसले गर्दाखेरि चाहिँ यहाँ सम्भावना एकदमै राम्रो छ।
अब बसाइ कति छ सर हुम्ला सिम?
अब हामी चाहिँ यो आज सिद्धियो भने खेल जुन सिद्धिन्छ हामी सकेसम्म भोलि नै, किनभने 10 गतेदेखि फेरि पोखरामा एउटा अर्को प्रतियोगिता छ, त्यही भएर काठमाडौँ गएर फेरि यसको लागि तयारी गर्नु जाँदैछ।
हस्, सरको एकदम यात्रा सुखद रहोस्। सर फेरि जाँदै हुनुहुन्छ यहाँबाट, हुम्लालाई माया गरेर आउनुभयो यो हक्की खेललाई अगाडि बढाउनको लागि सरलाई धेरै धेरै धन्यवाद। हामी हार्दिक आभार व्यक्त गर्दछौँ। हस् सर, नमस्ते सर।
धन्यवाद है, धन्यवाद, नमस्ते।
नमस्ते सर।